Oh my god guys, please यो भिडियो सबैजनालाई धेरै सेयर गरिदिनु।
म भाँचेछु।
आम्मामामा, यो लास हेर्नु त कति छ यहाँ लास, यो सबै लास हो यो।
ताजा खबर साथीहरू, दुःखको खबर नभनौँ भन्यो न्युज भन्नु परेन। अब रसुवा भन्सारमा त 500 गाडी बगाएर 2 दर्जन कर्मचारी गायब, सम्पर्कविहीन छैन रे। पुरै बालुवा र पगेटाले भरेको नदीको बबा।
टाउकै टाउकै यो सबै।
ओ my God, नेपालमा चाहिँ कस्तो सपना जस्तै भएको छ क्या। चाइनाबाट आएको बाढीले रसुवा, नुवाकोट, चितवन, गोर्खा लगायतको त्यो खोलाको क्षेत्रको एरियाको ठाउँको मान्छेहरू घरहरू बगाएर लगेको। आमामामामा, म त भर्खर कामबाट आएको होइन, यो भिडियोहरू देखेर दङ्गै परेँ। के अब सानैदेखि आफू त्यही ठाउँमा हुर्केको हो नि त, त्यो बाटोहरू त्यो अनि खोला छेउतिरको घरहरू सब बगेको देख्दाखेरि त ओ my God, कति मान्छे मऱ्यो होला के। रसुवा साइडतिर हाइड्रो पावरहरू पुरै बगाएको रहेछ, अनि त्यहाँको छेउ साइडतिरको घरहरू सबै बगाएको रहेछ। यता नुवाकोटको त्रिशुली एरियातिरको खोला छेउतिर अनि त्यो कारागारको क्षेत्र एरियातिरको घर त सबै बगाएको रहेछ।
राम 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 राम, के देख्नु पर्यो यो नेपालमा, के देख्नु पर्यो? हे भगवान, के भयो यस्तो नेपालमा यत्रो रसु।
राम राम राम, भोटेकोशीमा यत्रो ठुलो बाढी कहिल्यै देखिएको थिएन भन्दै हुनुहुन्छ स्थानीयवासीहरू। यस्तो ठुलो बाढी कि त्यो गल्छीहरू तपाईँको तल खोल्सा खोल्सीसम्म त्यो जति मैदान छ सबै सोरपटार पारेर 10-15 फिट जति अग्लो बाढी एकैचोटि बगेर आइरहेको छ साथीहरू। माथिबाट तिब्बतदेखि आएको रसुवाका विभिन्न भागहरू हुँदै अब के अरे सेप्रोबेसीदेखि लिएर त्यो तल तल त्रिशुलीसम्मैका भूभागहरू अब सबै चाहिँ सतर्क रहनुपर्ने भन्ने कुरा भएको छ। एकदम कहाँसम्म आइपुग्यो, अब अहिले एकदम तीव्र रूपले यो आइरहेको छ। बिहान 9:30 बजेदेखि सिडिओ कार्यालयले खबर गर्न सुरु गरेको, त्यस पछाडि प्रधानमन्त्री बालेन्द्र शाहले पनि सबै नागरिकहरूलाई सतर्क रहनु भन्नुभएको छ। अहिलेसम्म भर्खर प्राप्त समाचार अनुसार चाहिँ अब 8-10 जना प्रहरी सहितको एउटा चाहिँ त्यो क्याम्प नै गायब भएको छ, उहाँहरू हराइरहनु भएको छ भनिएको छ। सायद उहाँहरू सुरक्षित हुनुहुन्छ, भाग्नुभयो होला, के भएको छ कि छैन कसैलाई थाहा थिएन। यतापट्टि पानी परेकै छैन, घाम लागिरहेको अवस्थामा माथिबाट बाढी आएपछि कसरी थाहा हुन्छ त? अब मान्छे भाग्न पनि भागेर जाने ठाउँसम्म पनि छैन गहिरोमा बसेको मान्छेहरूलाई होइन, घर घरै घरलाई पनि घुर्नुमै लडाएर लगिरहेको छ। एकदम सतर्क रहनुहोला, हरेक ठाउँ ठाउँमा खबर गरौँ र तलै त्रिशुलीसम्मै देखि नारायणीसम्म अब त्यो बगेर जान्छ होइन, चितवनसम्मकै भूभागसम्म दाजुभाइ दिदीबहिनीहरू सतर्क रहनुहोला जो समुद्र खोला किनारतिर हुनुहुन्छ होइन, विशेष गरेर माथिदेखि तलैसम्म। यो अति दुःखद अवस्था छ, यसले धेरै ठुलो क्षति पुर्याउँछ भन्ने अनुमान अहिले गरिएको छ। गृह मन्त्रालय पुरै रेस्क्युको लागि लागेको छ, गृहमन्त्री प्रधानमन्त्री सबैतिरबाट चाहिँ स्टेटमेन्टहरू आइसकेको अवस्था छ र आज सारा सांसदहरूदेखि लिएर सबैले यसमा चाहिँ चासो देखाइरहेका छन्। अब संसद बैठकमा प्रधानमन्त्रीले जवाफ दिने कार्यक्रम थियो, त्यो पनि के हुन्छ अहिले भन्न सकिँदैन। र दाजुभाइ दिदीबहिनी सबै सतर्क रहनु होला है। कस्तो कस्तो क्षति हुन्छ, कहाँ कहाँ के हुँदैछ त्यो हामी पनि अपडेट गराउनेछौँ। अहिलेलाई भने अब भोटेकोशीबाट आइरहेको बाढीले धादिङदेखि रसुवादेखि धादिङदेखि त्रिशुली हुँदै यता चितवनसम्मका दाजुभाइ दिदीबहिनीहरू, गोर्खाका पनि कति भागहरू सबै सुरक्षित रहनुहोला। विशेष गरेर बेसी एरियामा तपाईँहरू हुनुहुन्छ भने डाँडामाथि गइहाल्नुहोस्, भागिहाल्नुहोस्, यो थाम्न सकिनेवाला छैन, कति माथिसम्म चढेर आउँछ भन्न सकिँदैन। त्यहाँका एकजना स्थानीय वडाध्यक्षले भनेका रहेछन् कि स्याफ्रुबेसीदेखि टिमुरेसम्म कोहीसँग पनि सम्पर्क हुन सकेको छैन भन्दैछन् होइन। अब त्यो एरियामा जो जो जहाँ जहाँ हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू एकले अर्कालाई सहयोग गरौँ, सकेसम्म माथि माथि भागौँ, कहाँ कहाँसम्म सकिन्छ होइन। अब यो ठुलो दैवी प्रकोप आएको छ है, के हुन्छ भन्न सकिँदैन। कति बेसी बेसीमा बस्नुभएका दाजुभाइ दिदीबहिनीहरू सुरक्षित हुन सक्नुहुन्छ हुन्न, धेरै नै चिन्ता लागेको छ अहिले। अब भोटेकोशी हाइड्रो पावरमा पनि क्षति पुगेको भन्ने कुरा छ होइन।
अब पानी बिजुली कहीँ केही छैन। टेलिफोन लाग्नलाई पनि कतिपय टेलिफोन टावरै पनि अब काम गरिरहेको छ छैन होइन। त्यसरी सम्पर्क कोही आइरहेको छैन भन्ने कुरा छ। अब क्षति कहाँ कहाँ के हुन्छ तपाईँहरूलाई हामी अपडेट गराउँछौँ। अहिलेलाई भने सतर्क रहौँ है, सतर्क रहौँ।
चितवन र गोर्खा साइडतिर पनि खोलाको छेउतिर हुनुहुन्छ भने छिटो छिटो आफू चाहिँ मान्छे चाहिँ बच्नु होला होइन, अन्त ठाउँमा सुरक्षित ठाउँमा चाहिँ जानु होला। हेलिकप्टरबाट खिचेको भिडियोहरू रहेछ, यति धेरै फेसबुकभरि देखेँ कि मान्छेहरू भागदौड भइरहेछ, रोएको रोइ घर सबै डामाडोल, गाडीहरू बगाइरहेछ है, मान्छेहरू रोएर दौडेको दौडेको गरिरहेछ। ओ my God, कस्तो सपना जस्तै भएको क्या। अबे भगवान्।
अहिलेसम्म है, अहिलेसम्म बाँचेछु म। ए हेलिकप्टर यहाँ आऊ बचाउन। हामी यहाँ छौँ। आयो। आयो।
ओ my God यार, एकदमै ठुलो ठुलो बाढी आएको छ। खाल्डे, पहिरो बेसी, यो त्रिशुली, बेत्रावती सबै बगाउने अवस्था छ। साथीहरू, यो टाढो टाढो जो जो नजिक हुनुहुन्छ सबै भाग्नु होला कृपया। यो ठुलो बाढी अहिले यो ड्याम 3A को ड्याम चाहिँ नि पड्केर यो चाहिँ नि यो बाढी ठुलो बाढी आएको छ अहिले। अहिलेसम्मको भीषण बाढी, त्रिशुली खोलाको सबैभन्दा भीषण बाढी, आजसम्मको इतिहासकै सबैभन्दा भीषण बाढी आएको छ। कृपया सबैजना भागिदिनु होला। एकदमै दुःख लाग्दो घटना भएको छ। ल, यो एकदमै ठुलो ठुलो बाढी आएको छ। यो बेत्रावती, त्रिशुली, यो वरपर रहेको यो सबै बासिन्दाहरू जो जो हुनुहुन्छ सबै भागिदिनु होला। यो पूर्व जानकारी सबैले यो भिडियो सेयर गरिदिनु होला कृपया। यो अर्जेन्ट छ, एकदमै अर्जेन्ट छ। यो अर्जेन्टको लागि चाहिँ यो इन्फर्मेसन सबैले सेयर गरिदिनु होला। भर्खरै सुरु भएको छ यो बाढी। माथि चाहिँ तपाईँको त्रिशुली ड्याम 3A को चाहिँ ड्याम फुटेर यो बाढी चाहिँ नि सबै यो त्रिशुली खोला, यो खाल्डे, यो बेत्रावती, यो त्रिशुली, यो सबै जोखिममा अवस्थामा रहेको छ। यो वरपर रहेको सबै घर चाहिँ बगाउने अवस्थामा छ। सबैजना चाहिँ भागिदिनु होला, त्यहाँबाट चाहिँ सबै टाढो रहनु होला। ल कृपया यो म्यासेज, यो इन्फर्मेसन सबैले सेयर गरिदिनु होला। छिटोभन्दा छिटो यो लाइभलाई सेयर गरिदिनु होला कृपया। यो त्रिशुली वरपर रहने यो देवीघाट, यो जति पनि छ जहाँ कल्पुटार, यो अब तल तल आउँदैछ। यो छिटोभन्दा छिटो यहाँको मान्छेहरू सबैजना भागेर टाढो बस्दिनु।
घर यत्रो सबै लग्यो होइन, कत्रो बाढी आएको त यार आउन पनि यार। यो मान्छे कहाँको मान्छे मरेको यार यत्रो यार, उँभोबाट बगाएर लिएर आएको हो कि यो रसुवामा हो, यो रसुवाको कटन गरेर त्यहाँ घरहरूको मान्छे मारेको हो कि होइन। यो सबै लास हो, हेर्नु त, सबै लास छ यो। के भन्ने यार, यत्रो बाढी आउनुपर्ने नेपालमै फेरि।
बाढी आउनुभन्दा पहिला चाहिँ चिनको तिब्बतमा भुइँचालो गएको रहेछ कि 4.4 को। अनि यो हिम पहिरो, त्यसपछि त्यो छेकिएको नदी चाहिँ यो भुइँचालो गइसकेपछि त्यो फुटो के, त्यो फुटो त्यो। कोही पनि नजानु होला, म त्यहाँनिर देख्दैछु, त्यहाँनिर मान्छेलाई फोटो खिचिरहेको छ। किनारमा बाढी सानो छैन, मान्छे किनारमा गएर भिडियो बनाएर आएका छन्। सिरियसली वात्तै आयो भने त लगो त लगो त, कसलाई भिडियो कसलाई देखाउनु? भिडियो खिच्ने मान्छे नै नभइसकेपछि सकिगयो नि। मान्छेको चाहिँ कसरी खुस्किन्छ यस्तो दिमाग, जानी जानी जाने हो कालको मुखमा। यस्तो क्षति भइरहेछ, मान्छे कसरी तडपेर बसिरहेछन्, बजारै सकियो, कति क्षति गर्ने हो यो। इतिहासकै ठुलो क्षति हुनसक्छ, इतिहासकै ठुलो विपत्ति हुनसक्छ भनेर भनिरहेका छन् मान्छेहरूले। मान्छे मोबाइल लिएर पुग्यो, के गरेको हौ, के गरेको, के गरेको? मान्छेको कतिको रुवाबासी भइसक्यो, कतिको कहाँ कहाँ के के सकिसक्यो थाहा छैन, कति गुमाए। सशस्त्रको प्रहरीहरू 9 जना छैनन् भन्छन्, सम्पर्कमा आएका सबै घाइते छन् भनेर भन्छन्। घर गाडी रुवाबासी छ मान्छेको, मान्छे भिडियो खिच्न पुगेको। इतिहासकै यो हेर्दै जानु, यो इतिहासकै यो मैले भने नि मलाई ओछ्यानमै रिङ्गटा लागेको, यो मलाई लाग्दैन आज यो संसद भवनमा आज प्रधानमन्त्री बालेन्द्र शाह आउनुहुन्छ भनेर मलाई लाग्दैन कि, किनभने यहाँ मिनेट मिनेटको अपडेट चाहिन्छ कि जसले जहाँबाट जे सकिन्छ त्यो सहयोग गर्नु होला है। मलाई त रिङ्गटा लाग्यो। भगवान् मेरी आमा, आज बैठकको किन जरुरी छ र कहाँ बैठकको कुरा आउँछ देशमा? यो खालको विपत्ति भएको बेलामा प्रधानमन्त्रीले भोलि बोल्दा हुन्छ, पर्सि बोल्दा हुन्छ, खेर जाँदैन।
आज होइन, आजको दिन त हुँदै होइन कि आज त कसरी हुन्छ त्यहाँ भएका मान्छेलाई कसरी हुन्छ जोगाउन सकिन्छ, तिनीहरूलाई कसरी हुन्छ सुरक्षित वासस्थानतिर सार्ने हो कि? धादिङलाई भन्दैछ, चितवन कहाँ कहाँ हुन्छ कि? पानी पानी हो, बाढी हो यो, बाढी हो यो। भगवान्, मैले भने नि म चाहिँ यस्तो नदेखिकन, मेरो आँखाले लाइभ नदेखिकन मर्नु परोस् कि मलाई चाहिँ यो हेर्ने म सक्दै सक्दिनँ। वेट भगवान्, के हुन आँट्यो नेपालमा? मेरी आमा के भन्नु र, रक्षा गर भगवान्, रक्षा गर, के भन्नु, सबै सोलो डोलो गरेर एकैचोटि लान आँटे जस्तो।
ल हेर्नु त, ल।
नभएको नभएको आइहाल्यो, भालु नभएको नि।
मान्छे चाहिँ केही भएन है?
मान्छे यहाँसम्म भएन, दुईजना चाहिँ मिसिङ भइरहेछ।
गाडी साडी त के हो? हो गाडी दिउ यसा गाडी साडी ल हेर्नु गाडी यहाँ। भाग्दैन भाइ रे भान्जा त्यो त अनि।
यो बच्चा?
अँ।
बच्चा अनि ठुलै जस्तो मान्छे त।
हो।
केबाट उद्धार गर्छ होला त यार बच्चालाई त?
गाइस, भर्खरै चाइनाको तर्फबाट एउटा विशेष समाचार आएको छ है। बाढी चाहिँ पुनः आउन सक्ने भनेर चाहिँ चेतावनी दिएको छ। किनकि त्यो जुन हिम पहिरो गएको ठाउँमा चाहिँ त्यहाँ चाहिँ 7 मिटर अग्लो चाहिँ ड्याम चाहिँ अझै पनि त्यो हिम पहिरो चाहिँ बारिएर बसेको छ अरे। त्यसले गर्दा त्यो बाढी जुन कुनै बेला अझै भयानक भएर चाहिँ आउन सक्ने भनेर त्यस्तो भनेको छ। त्यही भएर प्लिज सबैजना सतर्क रहनुहोला र यो भिडियो सबैजनालाई एकदमै धेरै सेयर गरेर चाहिँ जानकारी दिनुहोला यो कुरा है त। गाइस, भर्खरै चाइनाको तर्फबाट एउटा विशेष समाचार आएको छ है। बाढी चाहिँ पुनः आउन सक्ने भनेर चाहिँ चेतावनी दिएको छ। किनकि त्यो जुन हिम पहिरो गएको ठाउँमा चाहिँ त्यहाँ चाहिँ 7 मिटर अग्लो चाहिँ ड्याम चाहिँ अझै पनि त्यो हिम पहिरो चाहिँ बारिएर बसेको छ अरे। त्यसले गर्दा त्यो बाढी जुन कुनै बेला अझै भयानक भएर चाहिँ आउन सक्ने भनेर त्यस्तो भनेको छ। त्यही भएर प्लिज सबैजना सतर्क रहनुहोला र यो भिडियो सबैजनालाई एकदमै धेरै सेयर गरेर चाहिँ जानकारी दिनुहोला यो कुरा है त।
र मानवीय क्षति कति भयो भन्ने कुरा अझै उद्धार भर्खर भर्खर सुरु भएको छ। प्रधानमन्त्रीले पनि सबै निकायहरूलाई चाहिँ उद्धारको लागि बोलाइसक्नु भएको छ नि। भर्खरै मात्रै मन्त्री परिषदको बैठक पनि बस्दैछ विपद नियन्त्रणको सम्बन्धी। र अहिले चाहिँ सेनाको दुईवटा हेलिकप्टर, अन्य सशस्त्रको प्रहरी सबै नियन्त्रणका लागि सबै निकायबाट चाहिँ परिचालन भइसकेको कुरा आएको छ। र सबैजना जुन जुन ठाउँमा हुनुहुन्छ, जुन जुन एकदमै रसुवा नुवाकोटको जुन आपतकालीन भाग्नुपर्ने ठाउँमा हुनुहुन्छ, बस्नुपर्ने ठाउँमा हुनुहुन्छ, उहाँहरूले सतर्कता अपनाउनु होला, आफ्नो सुरक्षाका लागि आफै भाग्नुहोला। किन भन्दा विपद बाढी जति कसैले पनि सक्दैन। योभन्दा पहिला पनि आउँथ्यो, तर अहिले त्योभन्दा ठुलो आएको छ। हेर्दा हेर्दै बस्ती नै उठाइदिएको छ, बस्ती नै बगाइदिएको छ। त्यसैले त्यो ठाउँका नागरिकहरूले आफ्नो सुरक्षाका लागि सबैभन्दा पहिला आफै सुरक्षित रहनुहोला। बाँकी कुरा त भइहाल्छ। र सरकारले गर्न सक्ने जति सबै बलबुतो लगाओस् कि यति ठुलो घटना हुँदैछ। अब अहिले त मानवीय क्षति कति भएको छ थाहा पनि छैन, भर्खरै एका बिहानै आएको बाढी हो यो चाहिँ। हेर्दै जाउँ बाँकी के हुन्छ, डिटेल मोर टु फलो।